नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई साल्पा विकास बैंक लिमिटेडले भर्खरै मात्र नयाँ भ्याकेन्सी कोटा सार्वजनिक गरेको छ र तपाईलाई यसै भ्याकेन्सी सम्बन्धी यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउने छु कि कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्दा तपाईको उमेर कति हुनुपर्नेछ र तपाईको योग्यता कति हुनुपर्नेछ भन्ने बारेमा तपाईलाई सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट गराउने कोसिस गर्नेछु। यदि तपाईले साल्पा विकास बैंकको नयाँ भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहनेछ। कृपया भिडियो सुरुदेखि लास्टसम्म अनिवार्य रूपमा वाच गर्नुहोला र मात्रै तपाईले यसको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन परे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब तपाईहरुलाई मैले स्क्रिनमा साल्पा विकास ब्याङ्कले सार्वजनिक गरेको सूचना यहाँनिर देखाउने कोसिस गर्दैछु, जुन तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। तपाईको ब्याङ्क सम्बन्धी रहेको छ र तपाईको सूचना प्रकाशन गरेको 15 दिनभित्रमै तपाईले एप्लाई गर्नुपर्नेछ। एप्लाई तपाईले अनलाइनबाटै एप्लाई गर्न सक्नुहुन्छ। तपाईले फर्मलाई साल्पा विकास ब्याङ्कको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ र तपाईले इमेल एड्रेसबाट पनि यसको बारेमा थप जानकारी ल्याउन सक्नुहुन्छ र तपाईले स्क्रिनमा दिएको फोन नम्बरमा कल गरेर पनि तपाईले यसको बारेमा थप जानकारी ल्याउन सक्नुहुन्छ। यदि तपाईले यो इमेल एड्रेस र फोन नम्बरलाई भिडियोको डिस्क्रिप्सन बक्सबाट पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईले तल देख्न सक्नुहुन्छ भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी दिएको छ र तपाईले ब्याङ्किङ तर्फ भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरेर लघु वित्तीय तर्फ भनेर पनि तपाईले तल देख्न सक्नुहुन्छ। तपाईको कुन पदको लागि भनेर तपाईले पद साइटमा हेर्न सक्नुहुन्छ। त्यसै गरेर सङ्ख्या कति रहेको छ भनेर पनि तपाईले सङ्ख्यामा कतिजनाको भ्याकेन्सी रहेको छ त्यो पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईको शैक्षिक योग्यतामा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको भनिएको छ। यहाँनिर तपाईको भ्याकेन्सी सम्बन्धी यानि तपाईको कुन पदको लागि कति योग्यता भनेर तपाईले यहाँनिर पदको हिसाबमा योग्यता दिएको छ। त्यसै गरेर अधिकृतको लागि तपाईको स्नातक तह उत्तीर्ण गरेको भनिएको छ। त्यसै गरेर वरिष्ठ सहायकको लागि 10+2 भनिएको छ, जुन तपाईले यहाँनिर हेर्न सक्नु। त्यसै गरेर वरिष्ठ सहायकको लागि नै तपाईको 10+2 भनिएको छ। त्यसै गरेर सहायक चौथो भनेको छ। त्यसै गरेर यहाँनिर 10+2 नै राखेको छ र कनिष्ठ सहायक भनिएको छ। यहाँनिर तपाईको एसईई भनेको छ, यानि एसएलसी पास भएका व्यक्तिले पनि तपाईले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरेर तल लघु वित्तीयतर्फ भनिएको छ, सहायक र कनिष्ठ सहायक भनिएको छ। यहाँनिर पनि तपाईको 10+2 दिएको छ। त्यसै गरेर एसएलसी भनिएको छ, एसईई यानि एसएलसी पास व्यक्तिले पनि यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ, जुन तपाईले स्क्रिनमा क्लियर रूपमा पढ्न सक्नुहुन्छ। त्यसै गरेर उमेरको हकमा तपाईले तल क्लियर रूपमा देख्न सक्नुहुन्छ। 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको भनिएको छ। केटाहरूको तर्फ तपाईको 18 वर्षदेखि ल्याएर 35 वर्षसम्म रहनेछ र महिलाको हकमा 18 वर्षदेखि ल्याएर 40 वर्षसम्म हुनुपर्नेछ। र आज सूचना प्रकाशन गरेको 15 दिनभित्रमै तपाईले एप्लाई गर्नुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ।